आफ्ना कुराहरू केही राख्न चाहेको छु। मान्य सदस्यहरू, यसरी।
ए हर्क दाइ, तपाईँलाई अनि यो डाक्टरले के भन्नुभएको छ?
एकैछिन साथीहरू, उहाँ सरले हर्क साम्पाङको विषयमा केही कुरा गर्नुभएको छ, यस्तो मिठो कुरा गर्नुभएको छ, एकैछिन सुन्नु है। सुन्नुभन्दा अगाडि आज जुन हर्केले संसद भवनमा देखायो नि हर्कत, बाँदरको भन्दा पनि कम थिएन कि, यस्तो खत्तम नेता थुक्क। अब एकैछिन हेर्नु होला है, एकैछिन हेर्नु होला के गरेको थियो आज। ल हेर्नुहोस् त, हेर्नु सभामुखलाई। अब हेर्नु होला साथीहरू, उहाँ सरले चाहिँ केही कुरा गर्नुभएको छ। हर्क साम्पाङले जुन आज बिहान स्ट्याटस लेख्नुभएको थियो नि महावीर पुनको विषयलाई लिएर, यो स्ट्याटस लेखिसकेपछि उहाँ दाजुले केही कुरा गर्नुभएको छ, एकैछिन हेर्नु होला।
ए हर्क दाइ, तपाईँलाई अनि यो डाक्टरले के भन्नुभएको छ खासमा? दिनदिनै औषधि खाएर ठिक हुन्छ कि भन्नुभएको छ कि सुई लाउनुपर्छ भन्नुभएको छ कि दिनमा कतिवटा सुई लगाएपछि कम हुन्छ भन्नुभएको छ कि या त करेन्टै लाउनुपर्छ भन्नुभएको छ? लामो समय भयो त यो त, निको हुने छाँटकाँटै छैन त। अलिअलि त कम हुनु पर्यो नि, अलिकति पनि 20को 19 भन्छन् नि, त्यो पनि भएको छैन त। अब कसरी ठिक हुन्छ यसरी? होइन, अब साह्रै अप्ठ्यारै परेको भए करेन्टै लाउँ बरु, केही समयमा ठिक हुन्छ भने करेन्टै लाउँदा नि हुन्छ है। कति भोल्टेजको लाउने, अलि हाई भोल्टेजकै चाहियो होला हजुरलाई, फेरि सानोतिनो करेन्टले पनि छुन्छ जस्तो लाग्दैन। नभए यो स्ट्याटस के लेखेको? महावीर पुन दाइ ढिँडो खाए जस्तो मन्त्रालयमा बसेर ढिँडो पकाएर खाने मात्रै होइन, गाडी बनाऊ, इबी चढ, त्यो भन्नै पर्दैन नि। उहाँ त विद्वान मान्छे हो, के के गर्छु कसो कसो गर्छु भनेर आफ्नो खुबीले मन्त्रालय मागेर मन्त्री हुनुभएको गरिहाल्नुहुन्छ नि। अनि देशको जिम्मा चाहिँ म लिन्छु, गाडीको जिम्मा तिमीले गरे। के बोलेको दाइ, के बोलेको? हजुरको खुबी कति छ, महावीर पुन दाइको खुबी कति छ भन्ने कुरो सबैलाई थाहा छ त। अब सबै ठाउँमा जान्ने हजुरै हुनुपर्ने। हजुर भन्छु म, फेरि कुन दिन तिमीमा झऱ्यो भने बर्बाद हुन्छ दाजु, होइन? राम्रै सम्मानले बोल्छु, राम्रै गर्छु, राम्रो भन्नेलाई सबैलाई राम्रै गरेको छु, नराम्रो भन्नेलाई नराम्रै भनेको छु। तपाईँको पार्टीको हाम्रो अर्को दाई हुनुहुन्छ नि ध्रुवराज राई, उहाँको बारेमा मैले भिडियो बनाएको छु, कस्तो राम्रो बोलेको छु। त्यत्तिको हुनु पर्यो क्या दाइ। पार्टी नराम्रो होइन, मान्छे नराम्रो हुन्छन् क्या यहाँ। राम्रै हो, सबैजना राम्रै हुनुहुन्छ, तपाईँलाई के भयो फेरि यस्तो? तपाईँले यो देशको जिम्मा लिनु पर्दैन क्या। देश बनाउने जिम्मा मेरो, गाडी बनाउने तपाईँको भने यस्तै नाना भाँति नचाहिने स्ट्याटस लेखेर आफू ज्ञानी बन्नु पर्दैन क्या। सबैलाई थाहा छ को कस्तो भनेर। तपाईँले आफ्नो चिन्ता लिनु, आफ्नो स्वास्थ्यको ख्याल गर्नु, बरु बेलैमा औषधि खाने, कहाँ गएर उपचार गर्ने, बरु उपचार खर्च पुग्दैन भने बरु मासु खाने पैसाबाट नि कटौती गरेर पठाउँछु। अब सरकारले त दिनु होला नदिनु होला, बरु राम्रैसँग मलाई उपचार गर्ने खर्च भएन, पैसा भएन भन्नुभयो भने सरकारकै कोषबाट चलाए नि हामी केही भन्दैनौँ, होइन? राम्रो कुरामा त हुनु पऱ्यो नि त, सहमति आउनु पऱ्यो नि। विरोधै मात्रै गर्नलाई विरोध नगर्नु नि दाजु। औषधि खानु, घुप्लुक्क सुत्नु। राम्रो मान्छेको राम्रै भन्छु, फेरि नराम्रो मान्छेलाई त म त फेरि एकदम कोट्याइ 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 खोइरो भन्छु त। फेरि के बोलेको, कस्तो ज्ञानी जस्तो लाग्छ हो आफूलाई? हो, पुरै ज्ञानी छु संसारकै मै हुँ भने जस्तो लाग्छ हो। औषधि खानु, सुत्नु।
साथीहरू कस्तो लाग्यो यो भिडियो, यो उहाँ सरले बोलेको यो हर्क साम्पाङ फटाको विषयमा? यो भिडियो मन पऱ्यो भने सक्दो सेयर गरिदिनुहोस् त। हुन त हर्क साम्पाङका समर्थकहरूलाई रिस उठ्छ होला होइन, अब के गर्ने त यार, के गर्ने त यार, यस्तै छ त, जति गरे पनि यो हर्के थाक्दै नथाक्ने त यार। एकचोटि मन पराएन भने पराएन पराएन कि यार, कस्तो खालको यो देश बनाउन आएको मान्छे होइन जस्तो लाग्यो मलाई हर्क साम्पाङ त यार। एकतारे विरोध विरोध विरोध, पहिला सुकुम्बासीको विषयमा आवाज उठाउँथ्यो, त्यसपछि त्यो अहिले ड्याममा भयो, अहिले फेरि बालेन, त्यसपछि बालेन संसदमा बोलेन गरे, त्यसमा विरोध विरोध विरोध, अहिले फेरि त्यो जुन नेपालले पनि मिचेको भूमि भारतको भनिसकेपछि यही विषयमा विरोध विरोध, फेरि आज शिशिर खनालले बालेनको विषयमा स्पष्टीकरण दिनुभएको फेरि भएन गरे, के गर्नु खोजेको यो? आफ्नो धरानको विषयमा केही बोल्ने होइन, आफ्नो धरानको योजनाको यो बजेटको विषयमा केही बोल्ने होइन, संसद भवन उफ्रेको उफ्रै छ हर्के। नरिसाउनु होला है धरानवासीहरू, तपाईँको हर्क साम्पाङको बानी ठिक छैन।